जब हामी निर्वाचित भएर आयौँ, आइसकेपछि खेलकुद योभन्दा अगाडि पनि म प्रमुख सल्लाहकार हुँदाखेरि पनि खेलकुद विकास समितिमा संरक्षक बसेर हामी युवा तथा खेलकुद संयोजक सञ्जय लामाजी हुनुहुन्थ्यो र हामीले चाहिँ खेलकुदलाई चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा त्यो बेलामा पनि हामीले केही राम्रा कार्यक्रमहरू ल्याएका थियौँ। अहिले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले अघि चेतनारायणजीले भने जस्तै सबैभन्दा पहिला अहिलेपालीको नीति तथा कार्यक्रम र बजेटमा हामीले विनियोजन गरेका कार्यक्रमहरू चाहिँ सबैभन्दा पहिला हामीले सुन्दरीजल र नयाँपाटीको बिचमा 350 रोपनी हामीले जग्गा लिएको छौँ। जग्गामा त्यसमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड बनाउनलाई हामीले करिब 6 करोड रुपियाँ त्यसमा विनियोजन गरेका छौँ। त्यहीँनिर गराडगौरमा एउटा कभर्ड हल लगायत सम्पूर्ण बास्केटबल, टेबल टेनिस, इन्डोर गेमहरू लगायतको मल्टिपर्पज खालको हल, त्यसमा चाहिँ यो मार्सल आर्टदेखि लिएर करातेदेखि लिएर सम्पूर्ण खेल्न मिल्ने खालको त्यसलाई बजेट विनियोजन गरेका छौँ। र अर्को एउटा भलिबल तथा मल्टिपर्पजकै लागि गोकर्ण वडा नम्बर 4मा त्यहाँ विनियोजन गरेका छौँ। सबैभन्दा पहिला प्लेटफर्म भएन, खेल्ने ठाउँ भएन भने खेलकुद उत्पादन हुँदैन, खेलकुद खेल्ने खेलाडीहरू हामीले निकाल्न सक्दैनौँ भन्ने नै पहिलो थियो हाम्रो। त्यस कारण नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेका छौँ र विभिन्न ठाउँमा ब्याडमिन्टनहरू को चाहिँ अरू खेलहरू जस्तो अरू कवर्डहरूको लागि पनि हामीले जग्गा जस्तो यो 5, 6, 7, 8, 9मा चाहिँ अलि हुनुपर्ने झन् धेरै खेलाडी भएको ठाउँ यहाँ चाहिँ एक ठाउँमा मैले प्रस्ताव राखेको छु। त्यहाँ भयो भने त्यहाँ पनि एउटा कभर्ड हल हामीले त्यो अपाङ्गसँग माग्ने विचार गरेको छौँ। त्यहाँ एउटा जग्गा छ, त्यो चाहिँ उहाँहरूले पनि दिने हामीलाई प्रस्ताव राख्नु भएको छ। त्यो भए पनि अर्को एउटा कभर्ड हल, करिब करिब 3टा कभर्ड हल र एउटा स्टेडियमको अहिलेपाली प्रस्ताव हामीले राखेका छौँ। र अब यो खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि नै यो सम्मान कार्यक्रम हामीले राखेका हो। र यो चाहिँ हामीले यो विकास समिति यो सम्पूर्ण पदाधिकारीहरूले चाहिँ यसलाई चाहिँ सम्मानित गर्यो भने यसलाई चाहिँ ऊर्जा आउँछ। गोकर्णेश्वर नगरपालिकाको पनि यो एउटा शान हो। हामीले आज 30जनालाई सम्मानित गराउँदाखेरि गोकर्णेश्वर नगरपालिकाको आज हामी एकदम गर्वान्वित र एउटा शान पनि हाम्रो बढेको छ यो सम्मानित गर्न पाउँदा। र यो सम्मानित भइरहँदाखेरि अब कसरी चाहिँ खेलकुदलाई हामीले विकास गर्ने त भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ यो स्टेडियम लगायत चाहिँ अब तपाईँहरूलाई नभेट्दै हामीले चाहिँ एउटा स्वास्थ्य बिमा चाहिँ हामीले नीति तथा कार्यक्रम र बजेटै विनियोजन गरेर तपाईँहरूलाई चाहिँ एउटा स्वास्थ्य बिमा कार्यक्रम छ। त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ त्यो स्वास्थ्य बिमा हुन्छ अहिले यहाँ जुन लिस्टमा भएको जतिलाई। र तपाईँहरूले नागरिकता ल्याएर उहाँहरूलाई फोटो दिनुभयो भने 1 लाख बराबरको उपचार चाहिँ तपाईँ टिचिङमै गए पनि, वीर हस्पिटलै गए पनि, गङ्गालाल गए पनि सकेसम्म नपरोस् खेलाडीलाई जान त्यस्तो उपचार परि आएमा स्वास्थ्य बिमा एउटा उपलब्ध गराइदिएका छौँ। अर्को एउटा चाहिँ अब तपाईँहरूलाई प्रोत्साहनको लागि अब अन्तर्राष्ट्रिय गेम खेल्न जाँदा तपाईँहरू त अब खेलिसक्नु भयो, पहिला त हामी थिएनौँ प्रोत्साहन, अहिले जनप्रतिनिधि भएर आएर यो 5 वर्षको बिचमा तपाईँहरू अन्तर्राष्ट्रिय गेममा काहीँ तपाईँहरूले मेडल ल्याउनु भयो, प्रथम ल्याउनु भयो भने आजै म घोषणा गरिदिन्छु, प्रथम हुनेलाई 3 लाख, दोस्रो हुनेलाई 2 लाख, तेस्रो हुनेलाई 1 लाख चाहिँ हामी उपलब्ध गराउँछौँ। र त्यो गेम खेल्दा खेल्दै तपाईँहरू घाइते हुनुभयो, इन्जुरी हुनुभयो, विद्यार्थीहरूलाई चाहिँ खेलकुद गर्नको लागि चाहिँ खेलकुदको प्रशिक्षकको लागि चाहिँ हामी नियुक्ति गर्दैछौँ। त्यो चाहिँ एउटा मापदण्ड बन्छ। यत्र खेलाडी हुँदो रहेछ, सबैलाई प्रशिक्षक बनाउनु चाहिँ अहिले नसकिएला, तर यस्ता एउटा मापदण्ड एउटा कार्यविधि बनाउँछौँ। त्यसमा पर्नु भएपछि हामी चाहिँ उहाँहरूलाई एउटा केही रकमै दिएर भए पनि र विद्यार्थीहरूलाई र अर्को खेलाडीहरूलाई चाहिँ त्यो ट्रेनिङ दिनको लागि चाहिँ त्यो पनि व्यवस्था अहिले पालि नै नीति तथा कार्यक्रम र बजेटमा विनियोजन गरेका छौँ। र अब तपाईँहरूले खेलिराख्दा अब अहिले पनि हामीले यहीँभित्र गोकर्णेश्वर नगरपालिकाभित्र करिब करिब 1.5 करोड चाहिँ गेमको लागि मात्रै भनेर राखेका छौँ हामीले। अरू मैले नगरपालिकामा हेरेँ कसैको त विकास समिति नै रहन्छ, यो युवा तथा यो खेलकुद विकास समिति नै बनाएको पनि रहन्छ। त्यसमा हामीले यो खेलकुद विकास समिति बनाएर अब यो करिब करिब यो विभिन्न खेलहरू मेयर कपहरू छ, तपाईँहरूले भाग लिन सक्नुहुन्छ या प्रशिक्षक भएर आएर खेलाडी उत्पादन गर्न सक्नुहुन्छ। यो विभिन्न गेमहरू भइरहेछ हाम्रो अहिले। अब यो बर्खा सकेपछि दसैँ र तिहार पछाडि पनि यो 1.5 करोड जतिको गेम भनेको राम्रै गेम होला।
स्टेडियमहरू कवर्डहरू बनाइसकेपछि त अझ प्रोत्साहनका कार्यक्रमहरू गोकर्णेश्वर नगरपालिकाको स्थायी बासिन्दा अझ हुनुहुन्छ र तपाईँ खेल्दै हुनुहुन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय गेममा भने अहिले यो बोले भन्दा पनि हामीले त्यो एउटा सान तपाईँले देखाइरहनु भयो भने अरू पनि व्यवस्था गर्नलाई तपाईँहरूलाई प्रोत्साहन गर्नलाई चाहिँ अरू पनि बनाउँछौँ हामी। तर यो चाहिँ यहीँकै स्थानीय वासी चाहिँ गोकर्णेश्वर नगरपालिकाको हुन्छ। अब म देशैभरिको खेलाडीलाई त नगरपालिकाले गर्न सक्दैन, त्यसकारण यो पालि त अझ मैले त 1.5 करोड मात्रै भने अझ अर्को 1 करोड त भन्नै बिर्सेछ। 2 करोड 36 लाख त खेलकुदलाई मात्रै छुट्याएको छ हामीले, यो स्टेडियम र यो बाहेकलाई मात्रै। त्यस कारण अब हामी एउटा परिचय पत्र पनि राष्ट्रिय खेलाडीहरूलाई र अन्तर्राष्ट्रिय गेम जितेर आउनेलाई चाहिँ एउटा परिचय पत्र पनि बनाउँछौँ र यो भित्रको हस्पिटलहरूमा हामी निवेदन लेखेर दिन्छौँ र त्यो परिवारलाई पनि सकेसम्म अब यति दुःख गरेर खेल्नुहुन्छ कि राष्ट्रले खेलाडीलाई चिनेकै छैन, आफ्नै खर्च आफ्नै दुःख बुवा मुवाले दिएकोले खेलेर जितेर नाम कमाएको दिन मात्रै तपाईँहरूलाई सम्झिया हुन्छ। तर गोकर्णेश्वर नगरपालिकाले अब तपाईँहरूलाई जहिले पनि सम्झने कार्यक्रमहरू चाहिँ हामी राख्छौँ। त्यस कारण अबकोमा पनि हामीले यो चोटिलाई चाहिँ अब यति कार्यक्रमहरू छ, तैपनि भिन्न भिन्न कार्यक्रम आउँदा हाम्रो खेलकुद विकास समितिमा तपाईँहरूले सम्पर्क राख्नुहोस्। काहीँ खेल्न जाँदा र पर्नुभयो भनेपछि त्यहाँ कति ठाउँमा त विदेश जानुपर्ने होला, त्यस्तो बेलामा पनि हामीलाई सम्झिनु भने सक्ने जति सहयोग गरेर तपाईँहरूले त्यो बेलामा चाहिँ एकचोटि चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको काहीँ कराते नै खेल्नु भएको छ, उसु नै खेल्दा पनि फर्स्ट राउन्ड खेल्न जाँदा त्यहाँ इन्ट्री हुँदा गोकर्णेश्वर नगरपालिका लेखेका ट्र्याकसुट लाएर बसिदिनु भयो भने पनि हाम्रो त्यो सान गोकर्णेश्वर नगरपालिकाको सान हुन्छ। त्यसको लागि भिन्नै व्यवस्था पनि हामी गर्नलाई तयार छौँ। ल आज हामीलाई यो यतै 4 महिना भयो होला हामी जननिर्वाचित भएर आएको। आज जति मलाई खुसी लाग्यो सम्मानित गर्नु पाउँदा, यति राष्ट्रियको खेलाडी अन्तर्राष्ट्रिय खेलाडी आफ्नै खर्चले आफ्नै दुःखले त्यहाँ दौडेर कुदेर फाइट खेलेर आफ्नो सान एउटा नेपाल राष्ट्रको नाम चिनाएर र गोकर्णेश्वर नगरपालिकाको नाम चिनाउनु हुने सम्मानित व्यक्तिहरूलाई गोकर्णेश्वर नगरपालिका र मेरो हृदयदेखि नै तपाईँहरूलाई सम्मानित गर्न चाहन्छु भन्दै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार, जय नेपाल।